ज्ञानेश्वरी मिस, आजका यस पब्लिक इङ्ग्लिस स्कुल एकाडेमीका प्रड्युसर सर, आजका कार्यक्रमका सभापति दिपेन्द्र प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर सङ्घ पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायणमान विजेसीज्यू, ज्ञानशाह सर, सुरेन्द्र राजवंशीज्यू लगायत मञ्चमा आसीन अतिथिज्यू, शिक्षक शिक्षिकाज्यू, व्यवस्थापन समितिका साथीहरू, अभिभावकज्यू, विद्यार्थी भाइबहिनीहरू र सम्पूर्ण उपस्थित साथीहरूमा म भक्तपुर नगरपालिका 8 नम्बर वडाको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले पब्लिक स्कुलको विषयमा आज हामी 25 वर्ष नाघेर 26 वर्षको प्रवेशको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले स्कुलको गतिविधिको विषयमा हामीले अघि प्रवचबाट पनि धेरै कुराहरू सुन्यौँ र पक्कै पनि अहिले हामी अहिलेको समयमा शिक्षालाई हामीले विशेष जोड दिएका छौँ र शिक्षालाई हामीले अभिभावक लगायत शिक्षक शिक्षिकाज्यूहरूले पनि यो विषयलाई प्राथमिकताको रूपमा हामी अगाडि बढाइरहेको छौँ भने, तर अहिले हामी शिक्षाका साथसाथै अहिले हामीले हाम्रा बाबुबानी, हाम्रा विद्यार्थीहरूलाई अहिले हामीले व्यवहारिक ज्ञानको पनि हामीले उत्तिकै शिक्षा दिनुपर्ने देखिन्छ। र हिजोको तुलनामा अहिले हामीले हाम्रा विद्यार्थीहरू पढ्ने क्रममा हामीले केही गुनासो गर्ने ठाउँ छैन, तर हामी बाहिर हामी व्यवहारहरू देख्छौँ, जुन बाहिरको गतिविधिहरू देख्छौँ र पक्कै पनि हामीलाई लाग्छ अहिलेको हाम्रा विद्यार्थीहरूलाई पढाइका सँगसँगै व्यवहारिक ज्ञान पनि हामीलाई उत्तिकै दिनुपर्ने हो कि भन्ने जस्तो लाग्छ। र वडामा हामी वडा सम्बन्धीमा हामी केही कुराहरू गर्दाखेरि कति कुराहरू उहाँहरू विद्यार्थीहरू वडामा आफ्नो सिफारिसको लागि आउनुहुन्छ र सिफारिसको क्रममा उहाँहरूले लेख्ने, उहाँहरूले बोल्ने र धेरै कुराहरू पक्कै पनि उहाँहरूको अध्ययनको विषयमा मैले भन्न खोजेको होइन। जुन विषयमा अहिले हामी स्कुलमा पढ्ने विद्यार्थीहरूले नेपाली अक्षर पनि उहाँहरूले आफैले हामी सोध्नै पर्ने हुन्छ। भाइ, यो के लेखेको, मैले त बुझिनँ भन्दाखेरि, सर, म इङ्ग्लिसबाट लेख्दा हुन्छ भनेर सोध्नुहुन्छ। भन्दाखेरि साँच्चै हामीले नेपाली विषयलाई पनि अलिकति प्राथमिकता दिनुपर्ने हो कि, जुन अहिलेको अवस्थाको कुरा मैले गर्न खोजेको छु। र अर्को कुरा, हामीले वडामा, वडावासीहरूको नाताले वडामा धेरै नगरपालिका वडाबाट के के सुविधाहरू दिएको छ, वडाबाट के के कुराहरू हुन्छ भन्ने कुराहरू पनि खासै चासो छैन। र धेरै अभिभावकहरूलाई पनि यो विषयमा थाहा नभएर हो कि हामीले वडाबाट विशेष गरी आफ्नो जन्म, आफ्नो बच्चा जन्मिसकेपछि हामीले वडाबाट जन्म दर्ता लिनुपर्ने हुन्छ। र जन्म दर्ता क्रममा जब स्कुललाई आवश्यकता हुन्छ, जब त्यहाँ जन्म दर्ता मागेको अवस्था हुन्छ, तब उहाँहरू आउनुहुन्छ जन्म दर्ता गर्नु पर्यो भनेर। तर नेपाल सरकारले के सुविधा दिएको छ भने, यदि जन्मिएको 35 दिनभित्रमा जन्म दर्ता गरिएको खण्डमा त्यहाँ निःशुल्क रूपमा हामी जन्म दर्ता गर्न सकिन्छ। र पछि आइसकेपछि उहाँहरूको आवश्यकता आइसकेपछि जन्म दर्ता गर्नको लागि 500 रुपियाँ तिर्नुपर्छ। यो कुरा हामीले यस्तो कुरा हाम्रा अभिभावकज्यू र हाम्रा विद्यार्थीहरूलाई पनि भनिराख्नुपर्छ जस्तो लाग्छ। साथसाथै विवाह दर्ता हुन्छ, मृत्यु पछाडि मृत्यु दर्ता हुन्छ र सबै कुरामा हामीले त्यो लागू हुन्छ र समय अवधिभित्रमा वडाले दिने सुविधाहरूको कुराहरूमा पनि साँच्चीकै हाम्रा विद्यार्थीहरूलाई यो कुरा पनि स्कुलमा यो विषयमा हामीले पढाउने क्रममा व्यवहारिक ज्ञान पनि दिएको खण्डमा उसलाई के चाहिन्छ, भोलि कहाँ जानुपर्छ र कोसँग सम्बन्ध गर्नु, कुरा राख्नुपर्छ भन्ने कुराहरू विद्यार्थीहरू आफै थाहा हुन्छ। र कति कुराहरू हामी यो 8 नम्बर वडा सन्दर्भमा कुरा गरिरहेका छौँ। अहिले हामी यो लिबाली क्षेत्रमा यो नयाँ प्लानिङको सुरुवातसँगै यहाँको धेरै बस्ती बढ्ने क्रममा छन् र बाटो पनि अब प्लानिङको हिसाबले धेरै बाटाहरू छन् र ती यस क्षेत्रमा धेरै स्कुलहरू छन् र धेरै अहिले बस्ती सँगसँगै विकासका कुराहरू पनि धेरै यो लिबाली क्षेत्रको जुन विकासको तीव्र गतिमा भइरहेको छ, त्यो क्रमलाई पनि हामीले हाम्रा बाबु नानीहरूलाई सरसफाइको कुराहरू पनि धेरै कुरा सिकाउनु पर्ने देखिन्छ। अहिले हामी जुन किसिमले हामीले यो लिबाली प्लानिङमा नयाँ अनुहारका साथसाथै विभिन्न जिल्लाबाट आउनुहुने हाम्रा अभिभावकज्यूहरू पनि हाम्रा विद्यार्थीहरूको अवस्था कस्तो छ र सबै विद्यार्थीहरू त्यस्तो होइन। हामीलाई केही दिन अगाडि हाम्रै कभरहलको अगाडि हाम्रा विद्यार्थी आफ्नै स्कुलको ड्रेस लगाएर त्यहाँ एउटा सुई लिइरहेको हामीलाई खबर आयो र त्यस क्रममा हामीले जगारी प्रहरी वृत्तलाई हामी जानकारी गराएर उहाँहरूलाई पठायौँ र उहाँहरूले ती विद्यार्थीहरूलाई स्कुल ड्रेसमै गएको हिसाबले उहाँहरूलाई सम्झाएर मलाई फोन गर्नुभयो, अध्यक्षज्यू उहाँहरूलाई लग्यो भने अब स्कुल ड्रेसमै छन्, हामीले सम्झायौँ, हामीले बुझायौँ, तर तपाईँहरूले पनि स्कुल शिक्षक शिक्षिकाज्यू लगायतका स्कुलमा गएर यो विषयमा जानकारी दिनुपर्ने देखिन्छ। र किनभने अहिलेको विद्यार्थीहरूले समयमा हामीले जानकारी गरिएन भने योभन्दा नराम्रो हिसाबले बिग्रिन सकिन्छ। यस कारणले पनि हामीले स्कुलका हाम्रा विद्यार्थीहरूलाई हाम्रा अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूले को को सङ्गत गरिरहेको छ, कस्तो साथीहरू आइरहेको छ, त्यो पनि एउटा बुझ्नु जरुरी छ जस्तो लाग्छ। र केही दिन अगाडि यो भन्नै पर्ने विषय भएर मैले यहाँहरूको समक्ष म कुरा राख्दैछु। केही दिन अगाडि हाम्रा लिबाली प्लानिङमा यो प्लाइ कारखाना जुन फर्निचर कारखाना छ, अब त्यो विषयमा हामीलाई थाहा छैन। त्यो फर्निचर कारखानामा त्यो जुन केमिकलहरू छन्, त्यो केमिकल कुन केमिकल युज गर्छ हामीलाई थाहा छैन। उहाँ बच्चाहरूले त्यो केमिकल, त्यो जुन प्लाइमा राख्ने केमिकलहरू किन आउने रहेछ र हामीले सोध्यौँ त्यो केमिकलले के गर्छ भनेर सोद्धाखेरि यो केमिकलले पनि लागु औषधि जस्तो नै एकदम लट्ठ बनाउने काम गर्छ। त्यही भएर अब यो हामीले बेच्न चाहेको चाहिँ होइन, तर विद्यार्थीहरूले किन लान्छ, किन प्रयोग गर्छ त्यो कुरा हामीलाई थाहा छैन भन्ने कुराहरूलाई हामीलाई जवाब आउँछ। र यसरी हामीले सोचै नसोचेका हाम्रा अहिलेका भविष्य जुन नयाँ पुस्ताहरू छन्, अहिले समयलाई उहाँहरूले सङ्कटको कारणले पनि हुनसक्छ। जुन हामी लिबालीको क्षेत्रमा जुन विकासको साथसाथै यसमा विकृति पनि आइरहेको कुरा हामीलाई समय समयमा हामीलाई यो जानकारी आइरहेको छ। यस कारणले पनि हाम्रा शिक्षक शिक्षिकाजीहरूले हरेक विषयमा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। र यसरी अहिले जुन किसिमले हामीले यो मैसुरी परिसरमा हामीले अहिले जुन कागहरू मरिएको हामीले भेट्यौँ र हामीले न्युजमा पनि हामीले हेरेका थियौँ। काठमाडौँ पाटनमा पनि कागहरू मरिएको हामीलाई जुन न्युज हेरिसकेपछि हामी मैसुरीमा पनि केही दिन अगाडि कागहरू हामीले त्यहाँ मरेको पाएपछि हामीले त्यो पशु विज्ञलाई हामीले बोलायौँ, हामीले पठायौँ र त्यसको रिपोर्ट आउँदाखेरि त्यहाँ बर्ड फ्लू प्रमाणित भएको छ। र मैले यो कुरा अहिले जुन नयाँ वर्ष अहिले बिस्के जात्रा 2083 आउँदैछन् र हामीले हाम्रा हरेक अभिभावकज्यू र हाम्रा विद्यार्थीहरूले नयाँ वर्षको हिसाबमा हामी मासुजन्य हामी यो भोज भतेरमा हामी खान्छौँ। यस विषयलाई पनि हामीले मध्यनजर राखिकन हामीले त्यो विषयलाई पनि ध्यान दिइदिनु हुन नयाँ वर्षको जुन जात्राहरू यहाँहरूले बिस्के जात्रा 2083लाई पनि यहाँहरूले चाहिँ राम्रो।
हामीले 27 गते भोलि हामीले भत्ताप्लेबाट हामीले एउटा शुभकामना र्याली जाँदैछौँ र शुभकामना र्यालीमा हामी 6 वडादेखि 10 वडासम्म हामी भत्ताप्लेबाट हामी भोलि र्यालीमा हामी सहभागी हुनेछौँ र तलबाट 1 वडाबाट 5 वडासम्म दुधपाटीबाट चाहिँ त्यहाँ र्याली हुनेछ। र ती र्यालीमा हामीले अब आउने जुन बिस्के जात्रालाई सभ्य र अनुशासित रूपमा हामी मनाउँ र साथसाथै सरसफाइ पनि हामीले नगरपालिकाको आयोजनामा सरसफाइ कार्यक्रम पनि भएको छ र यहाँहरूले पनि त्यस जुन शुभकामना र्याली छ र सरसफाइ कार्यक्रम छ, यहाँहरू पनि त्यसमा सहभागी हुनको लागि म भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरूमा हार्दिक अनुरोध गर्दै आजको यस फुटप्रिन्ट इङ्ग्लिस एकाडेमीको वार्षिक कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यू, प्रमुख अतिथि, अतिथि लगायत विद्यार्थी भाइबहिनी र यस स्कुलका परिवारलाई म पुनः शुभकामना दिँदै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। शुभकामना।